यो मञ्चमा संगीत, सङ्घर्ष र सपनाको भिडन्त हुनेछ। प्रत्येक कोचका दुई प्रतिभाहरू आम्ने सामने भिड्ने।
ब्लाइन्ड अडिसन सकियो, अन्तिम भाग यस शनिबार। चार कोचले आफ्नो छानिए योद्धा, चार कोचले छानिएका 54 ट्यालेन्ट। यस सिजनमा पनि सबै कोचलाई पछि पार्दै टिम खेम जित्ने संकेत। कोच प्रमोदको समय सकिएकै हो त? The voice of Nepal season 7 को ब्लाइन्ड अडिसनको अन्तिम भागको रोचक समीक्षा गर्दैछौँ। यो शनिबार ब्लाइन्ड अडिसन सकिन लागेको छ र चारजना कोचहरू प्रमोद खरेल, खेम सेन्चुरी, राजु लामा र मेलिना राईले आफ्नो योद्धाहरू छानिएका छन्। कुल 54 जना ट्यालेन्टहरू चयन भएका छन् र यस सिजनमा पनि टिम खेमले जित्ने संकेत देखिएको छ। तर होल्ड अन, कोच प्रमोदको समय सकिएकै हो त कि उनीहरूले अझै पनि कमब्याक गर्न सक्छन्? आज हामी प्रत्येक कोचको टिमलाई गहिराईमा हेर्नेछौँ, उनीहरूका ट्यालेन्टहरूको स्ट्रेन्थ विश्लेषण गर्नेछौँ र ब्याटल राउन्डको लागि कसको टिम सबैभन्दा खुङ्खार छ भनेर पूर्वानुमान गर्नेछौँ। यो सिजनमा प्रमोद र खेम बीच टक्कर निकै रोचक छ। सिजन 6 मा प्रमोद थिएन, खेमले सजिलै जिते, तर यसपालि फर्किएको छ प्रमोद। जित्ने भनेकै राम्रो ट्यालेन्टले हो, अनि राम्रो ट्यालेन्ट कसको टिममा छ त? आउनुस् हेरौँ।
सङ्गीत प्रेम हो, सङ्घर्ष हो, सपना हो, तर आज यो मञ्चबाट आदि प्रतिभाहरू बाहिरिनु पर्नेछ।
सबैभन्दा पहिला हेरौँ टिम प्रमोदलाई, जसलाई यस सिजनको सबैभन्दा बलियो टिमको रूपमा मानिएको छ। प्रमोद खरेलले अहिलेसम्म 13 जना ट्यालेन्टहरू छानिसकेका छन् र थप 3 जना यस शनिबार छानेर पुरा गर्नेछन्। उनीहरूको टिममा विविधता छ, लोक, पप, रक सबै मिश्रित। हेरौँ उनका योद्धाहरू: सुजन आङदेम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास, विक्रम कार्की, बुनु परियार, मृकेश थापा, रूपेश कुमाल, प्रतीक परियार। यी ट्यालेन्टहरूको विशेषता के छ त? सुजन जस्ता लिम्बू कल्चरबाट आएका ट्यालेन्टले लोक फ्लेभर दिन्छन्, जबकि विक्रम कार्की जस्ताले रकिङ भाइब्स। प्रमोदको टिम सबैभन्दा अगाडि छ, किनकि उनीहरूको ट्यालेन्टहरू राम्रा र बलिया छन्। अडिसनमा धेरै जसोले प्रो चेयर टर्न गराएका छन्। तथ्याङ्क हेर्दा टिम प्रमोदले खेमको पसिना छुटाउने पक्का छ। तर प्रश्न यो छ कि प्रमोदले यसपालि जित्न सक्छन्? सिजन 6 मा त उनी थिएनन्, तर यसपालि उनीहरूको टिममा बम बारुद जस्तो छ। दर्शकहरू, तपाईहरूको विचार के छ? कमेन्टमा राख्दै गर्नुहोस्।
एक सिजनको ब्रेक लिएर आउनु भएको छ, पक्कै पनि झनै बलियो भएर आउनु भएको छ।
अब आउँछौँ लोकका राजा खेम सेन्चुरीको टिममा। खेमले यस सिजनमा पनि जित्ने संकेत देखाएका छन्, तर प्रमोदको चुनौतीले उनीहरूलाई टक्कर दिइरहेको छ। अहिलेसम्म 14 जना ट्यालेन्ट जोडिसकेका छन्। दिनेश परियार, सागर संसार राई, नवीन राई, रिया धामी, धर्मेन्द्र सुनार, हेमन्त शाह, छिरिङ शेर्पा, समुद्र खत्री, कुमार रणपहेली, आशिष चौधरी, शुभेच्छा बराइली, सियोन महर्जन, मायादेवी ठकुरी, सागर तामाङ। यीमध्ये धेरैजसो लोक भाका गाउने छन्, जसले नेपालको म्युजिकलाई प्रतिनिधित्व गर्छ। तर प्रश्न यो छ के यी ट्यालेन्टहरूले ब्याटल राउन्डमा प्रमोदको विविध ट्यालेन्टहरूलाई पछि पार्न सक्छन्? खेमको टिममा राम्रो लोक गायकहरू कमै छन् भन्ने कुरा पनि आएका छन्, तर छिरिङ शेर्पा जस्ताले शेर्पा कल्चरबाट आएको युनिक फ्लेभर दिन सक्छन्। हेर्दै जाउँ लाइभ राउन्डसम्म कसलाई पुर्याउने हुन्। यस सिजनमा प्रमोद र खेमबीच युद्ध निकै चासोपूर्ण छ। खेमले सिजन 6 जितिएका थिए, तर यसपालि प्रमोद फर्किएका छन्। के खेमले फेरि जित्न सक्छन्? यो योद्धाहरूको युद्ध हो दर्शकहरू।
सङ्गीत प्रेम हो, सङ्घर्ष हो, सपना हो, तर आज यो मञ्चबाट आदि प्रतिभाहरू बाहिरिनु पर्नेछ।
यी दुई टिम पछि आउँदैछ टिम राजु लामा, जसलाई अहिले कमजोर मानिएको छ तर पोटेन्सियल छ। राजुले 14 जना ट्यालेन्ट जोडिसकेका छन्। टिकाराम श्रेष्ठ, आयुष दर्नाल, ओङमु शेर्पा, सोमया विश्वा, मुन्नित लेप्चा, बालमुकुन्द अवाल, आयुष शाही, काटसाङ शेर्पा, बिसेन तामाङ, शीतल छेत्री, शिखा राई, रुसान बिस्कुने, प्रतीक्षा राई, दिपिन कार्की। यो टिम रकिङ गीत गाउने ट्यालेन्टहरूले भरिएको छ।
नेपालमा रक जर्नको फ्युचर कम भए पनि रियालिटी सोमा यस्ता ट्यालेन्टहरूले सरप्राइज दिन सक्छन्। तर समस्या के छ त? नेपालमा रकिङले जित्ने इतिहास कम छ। त्यसैले टिम राजुलाई खेम र प्रमोदले तेस्रो स्थानमा राख्न सकिन्छ। तर जित्ने त एकजनाले हो। राजुको टिममा त्यो एकजना हुन सक्छ। टिकराम श्रेष्ठ जस्तो युवा ट्यालेन्टले कमब्याक दिन सक्छ। दर्शकहरू, तपाईहरू अनुमान लगाउनुहोस् र तपाईको प्रतिक्रिया कमेन्टमा राख्दै गर्नुहोस्।
कोच जोजो उहाँ सधैँ नयाँ एनर्जी र सबलाई ढलाउने खालको स्माइलिङ फेस बोकेर आउनुहुन्छ र त्यसलाई जित्न त गाह्रै।
चार टिम मध्ये सबैभन्दा पछि देखिएको छ टिम मेलिना राईको, तर अन्तिममा आएर सोसल मिडियामा आगो लगाउने ट्यालेन्टहरू जोडिएका छन्। अहिलेसम्म 13 जना छन्। सञ्जिता दुरा, अदृश्य राई, रबिना नेपाली, सोनाम लामा, समीर राई, प्रवीण अवाल, अनिलपुर मगर, सन्धिवाले मगर, सुजन राई, प्रणिता तामाङ, अञ्जना सरु मगर, नेसु शर्मा, भगेन्द्र बुढा। यो शनिबार थप 3 जना जोडेर टिम पुरा हुनेछन्। मेलिनाको टिममा उत्कृष्ट ट्यालेन्टहरू छन् जसले सोसल मिडियामा हलचल मचाउन सक्छन्, जस्तै अञ्जना सरु मगर जस्ता युनिक भोइस। अहिले यो टिम टिम राजुमा टक्करमा छ र शनिबारसम्म राजुलाई पनि पछि पार्ने सम्भावना छ। तर ओभरअल मेलिनाको टिमलाई कमजोर मानिएको छ। के उनीहरू ब्याटल राउन्डमा सरप्राइज दिन सक्छन्? सोसल मिडिया जलाउने ट्यालेन्टहरूले जित्ने इतिहास छ, त्यसैले नजर लगाइराख्नुहोस्।
एक नारी सबैमाथि भारी।
समापन गर्दै ब्लाइन्ड अडिसन यस शनिबार सकिन्छ र अर्को शुक्रबारबाट ब्याटल राउन्ड सुरु हुँदैछ। टिम प्रमोदको सबैभन्दा बलियो खेमको टक्करमा, राजु रकिङमा र मेलिना सोसल बजमा। यस सिजनमा प्रमोदले जित्ने कि खेमले जित्ने त राम्रो ट्यालेन्ट नै हो। तपाईहरूको फेभरेट को हो? कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्।
हो, हामीले टिम बनाउँदा प्रतिभाहरूलाई विश्वास गरेका थियौँ, तर आज नियम कडा छ।